यो इन्डियन बोर्ड र नेपाल बोर्ड भन्ने छ नि, सिएमा पनि इन्डियन बोर्डबाट सिए गर्ने र नेपाल बोर्डबाट सिए गर्ने छ होइन, उहाँहरू बिचमा चाहिँ कस्तो डिफ्रेन्स हुन्छ?
हजुर। होइन, कोर्स कन्टेन्ट त हामीले पढ्दाखेरि पनि तपाईँको हो, एकदम एकदम हो।
एउटै त्यो ल र ट्याक्स मात्र फरक हो कि अरू सबै एउटै?
इन्डियामा पनि हजुरले अहिले एएफआरकै कुरा हेर्नु भने इन्डियास भन्ने छ, नेपालमा एनएफआरएस छ।
हजुर
हामीले स्टडी टेक्स्ट नै चाहिँ कति टाइममा नेपालकै स्टुडेन्टले चाहिँ इन्डियाकै स्टडी मेटेरियल नै फलो गरिरहेछ नि, होइन?
हजुर।
हामीले नेपालकै पनि बुक पढिरहेछौँ, एसिसिएको चाहिँ बुकहरू पनि कति पढिरहेको हुन्छौँ, डिप्लोमा इन आइएफआरएसको पनि कति कन्टेन्टहरू त्यहाँबाट पनि लिइरहेको हुन्छ, इन्डियाको टेक्स्ट बुकहरू पनि हामीले सर रिभाइज गर्दाखेरि त्यस्तो मतलब ग्याप छ भन्ने त होइन नि, एकदम राम्रो छ कि इन्डियाको।
त्यस्तो होइन, मैले त्यस्तो भन्न खोजेको होइन, पढाइमा त त्यस्तै छ, राम्रै छ भन्न खोजेको।
हजुर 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 हजुर
तर यस्तो इन्डियन बोर्डबाट सिए पढ्नुभएको सिएले नेपालमा आएर सिधै काम गर्न सक्नुहुन्छ कि हुँदैन भन्न खोजेको, जस्तै उहाँहरूको साइन चाहिँ चल्छ कि चल्दैन, कि फेरि उहाँहरूले फेरि छुट्टै इक्जाम लाइसेन्स निकाल्ने त्यस्तो हुन्छ कि?
हजुर। होइन, साइन त अहिले चल्दैन। प्र्याक्टिसमा जानुभन्दा अगाडि चाहिँ उहाँहरूले एक वर्ष आर्टिकलसिप गर्ने र नेपालको ट्याक्स र लको चाहिँ पेपर पास गर्नै पर्छ भन्ने नियम छ अहिले, होइन?
हवस्
त्यो हुँदाखेरि नेपालको ट्याक्सेसनसँग त फेमिलियर हुनु पऱ्यो नि त। अब इन्डियाको उहाँले इन्डियाको ट्याक्स पढेर आउनु भएको छ, इन्डियाको कानुन पढेर आउनु भएको छ, नेपालको कानुन पढ्नु पऱ्यो, नेपालको ट्याक्स पढ्नु पऱ्यो।
हवस्
त्यो दुइटै पेपर पास गरिसकेपछि नेपालको कन्टेक्स्ट उहाँहरूले बुझिहाल्नुहुन्छ, त्यसपछि अरू कुरा त मिलिहाल्छ, त्यसपछि सहजै काम गर्न सक्नुहुन्छ, होइन? त्यसमा चाहिँ मलाई कुनै प्रब्लम हुन्छ भन्ने लाग्दैन। अब इन्डस्ट्री वाइज पनि तपाईँको इन्डियामा र नेपालमा त धेरै कुरा अलिक सिमिलर छ जस्तो पनि लाग्छ मलाई, होइन? इकोनोमीको साइज भनौँ न, नेपालमा इन्फर्मल इकोनोमी चाहिँ जे जस्तो छ, इन्डियामा पनि हामीले अलिकति फर्मल इन्फर्मलको चाहिँ प्रपोर्सन उस्तै उस्तै देख्छौँ, किनभने त त्यो पनि त देश ठुलो छ, साइजमा पनि ठुलो छ, होइन?
हो हजुर।
तपाईँको त्यो हुँदाखेरि मलाई त्यो इन्भाइरोमेन्टमा पनि खासै फरक हो जस्तो चाहिँ लाग्दैन, सहजै काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
अनि नेपालमा सिएहरू अहिले त पहिला पहिला त गन्न मिल्थ्यो क्या, भन्न खोजेको मतलब यतिजना हुनुहुन्छ भनेर भन्न सकिन्थ्यो।
हजुर हो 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 हजुर
अहिले त धेरै भइसक्नु भयो, अनि त्यसमाथि सेमी क्वालिफाईहरू हुनुहुन्छ होइन, पास भइसक्नु भएको, तर काम गरिरहनु भएको छ उहाँहरूले पनि, एसिसिएहरू हुनुहुन्छ, इन्डियन बोर्डबाट नै आउनुभएको छ पढेर सिएहरू होइन।
हो हजुर हो।
अब नेपालमा कतिको चाहिँ स्कोप छ अब सिएको?
नेपालमै स्कोप छ कि छैन भन्ने कुराको लागि त नेपालमा हामीले काम कहाँ गरिरहेछौँ, होइन?
हजुर
र त्यो काम चाहिँ अहिले गरिरहेको काम जुन एरियामा काम गरिरहेछौँ, अब अर्को एरिया हामीले एक्सप्लोर गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हो, होइन?
हजुर।
जस्तै अहिले हामीले म्याक्सिमम् प्र्याक्टिस र जबमा देखिरहेछौँ। जबमा पनि हजुरको कहाँ छ भन्दाखेरि अब सेक्टर हेरौँ न, हामीले ब्याङ्किङ सेक्टरमा जति सिएहरू हुनुहुन्छ, होइन? अब तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरमा अलिक कम हुनुहुन्छ, होइन?
हो
अब म्यानुफ्याक्चरिङ सेक्टर पनि हाम्रो इन्डस्ट्री एकदमै राम्रोसँग ग्रोथ कुन कुन भयो त, होइन? अब जस्तै म्यानुफ्याक्चरिङभित्र पनि डिफ्रेन्ट एरिया होला नि, होइन? अटोमोबाइल सेक्टर एउटा ठुलो इन्डस्ट्री हो, होइन?
हो
म्यानुफ्याक्चरिङभित्र पनि तपाईँको चाहिँ सिमेन्ट इन्डस्ट्रीहरू पनि तपाईँको एउटा लाइनै हो नि त त्यो त, होइन?
हो
तपाईँको यहाँ त अहिले एसोसिएसन्सहरू हेर्ने हो भने त तपाईँको सयौँवटा एसोसिएसन छ कि, टिस्यु बनाउनेले टिस्युको एसोसिएसन बनाइरहेछ, अरू म्यानुफ्याक्चरिङ जस्तै सिमेन्ट बनाउनेले सिमेन्टको एसोसिएसन बनाइरहेछ भने चाहिँ तपाईँको एसोसिएसन्सहरू पनि एकदमै धेरै छ, होइन?
हजुर हजुर।
भनेको इन्डस्ट्रीहरू त सानो सानो स्केलमा काम भइसक्यो भने धेरैवटा इन्डस्ट्री त नेपालमा एक्जिस्ट गर्छ नि त आजको दिनमा, तर त्यो सबै इन्डस्ट्रीले सिएलाई जब दिन सक्ने क्यापेसिटी बनाइसकेको छैन, होइन? किनभने अब उसको बिजनेसको भोल्युम सानो छ भनिसकेपछि त अलिकति कस्टली मान्छे त उसले राख्न अलिक सक्दैन नि त, हो कि होइन?
एक्सपेन्सेस मिनिमाइज गर्न थाल्छ।
भन न, नेपालमा अहिले तपाईँको चाहिँ सहकारीमा पनि सिएले काम गर्लान्, होइन?
हो,
तर तपाईँको सामान्य एउटा चाहिँ गाउँमा खुलेको सहकारीले त एउटा सिएलाई हायर गर्न सक्दैन नि त।
हायर गर्न सक्दैन। हो
त्यो हुँदाखेरि चाहिँ नेपालमा चाहिँ सिएलाई जबको लागि या चाहिँ प्र्याक्टिसको लागि चाहिँ इनफ स्पेस छ भन्नको लागि चाहिँ आजकै दिनमा नम्बर अफ सिए र नम्बर अफ इन्डस्ट्री या चाहिँ नम्बर अफ आजको बिजनेस हेर्ने हो भने पनि मार्केट छ, स्टिल छ, होइन? तर यसलाई अझै इकोनोमी अझै बढ्दै गयो भने त अझै बढी हुन्छ, होइन?
हजुर हजुर।
जस्तै हामी अहिले कति छौँ प्र्याक्टिसमा हजुरको 1500 सिएहरू हुनु होला, होइन? 2500 सिए टोटल भयो भने तपाईँको केही मान्छे जबमा पनि हुनुहुन्छ, केही मान्छे विदेश पनि जानुभयो, प्र्याक्टिसमा 1100 1200 हुनुहुन्छ होला, होइन? त्यो नेपालमा अहिले बिजनेस हाउस कति छन् त भन्नु त? 3.5 लाख त प्राइभेट कम्पनीहरू नै दर्ता छन्, होइन? तपाईँको पब्लिक कम्पनीहरू जोड्नु, त्यसपछि सहकारी सेक्टर नै एउटा ठुलो एरिया हो, होइन?
हजुर
प्रोफेसनमा अडिटिङको लागि त जुनसुकै एरिया पनि तपाईँको एउटा मार्केट त हो नि त, होइन?
हो
त्यो हुँदाखेरि मार्केट सानो छ या मार्केट छैन भन्ने चाहिँ म मान्दिनँ, होइन?
हजुर
तर त्यो मार्केटलाई हामीले कसरी चाहिँ इनपुट दिने भन्ने कुरामा चाहिँ नेपालमा एकदम ठुलो समस्या छ कि एक्चुअलमा क्लाइन्टलाई सिएको सर्भिस चाहिएको छ कि छैन, हो कि होइन?
हो,
अनि त्यसपछि चाहिँ अब त्यो पार्टिकुलर ठाउँमा हामी काम गर्न इच्छुक पनि छौँ कि छैनौँ कि, होइन?
त्यो पनि हो।
साँच्ची भन्ने भने त अब कुनै एउटा रिटेल एरियामा चाहिँ अब त्यो त्यहाँको कामको चाहिँ दुःखैले कोही सिएले कामै गर्न पनि नखोज्ला नि त, होइन?
हो।
त्यो हुँदाखेरि मार्केट नभएको भन्ने चाहिँ होइन, त्यो ग्रेजुअल्ली डेभलप हुँदै जाने कुरा हो। तर मलाई मार्केट छ भन्ने चाहिँ लाग्छ स्टिल।